नमस्कार, मेरो नाम भेषराज शर्मा, म रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीको जेनरल सेक्रेटरी। हजुरहरूलाई आज सम्पूर्ण प्रेस फ्रेटर्निटीलाई म रिनाक निर्वाचन क्षेत्रमा स्वागत गर्न चाहन्छु है। र विशेष गरेर आजको कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी दिनु पर्दाखेरि आज हाम्रो रिनाक पर्यटन विकास समिति यानि रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीले अर्गनाइज गरेको रिनोक फर्स्ट प्याराग्लाइडिङ एक्युरेसी च्याम्पियनसिप अथवा प्याराग्लाइडिङ फेस्टिभल 3 दिनको भव्य रूपमा सुरु भइरहेको छ है। 16, 17, 18 र आज समापन कार्यक्रममा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय अथवा हाम्रै रिनाक निर्वाचन क्षेत्रका क्षेत्र विधायक श्री प्रेमसिंह तामाङ गोले सरको मुख्य अतिथिको रूपमा आज समापन कार्यक्रम भइरहेको छ। र यसमा हाम्रो 80जना प्याराग्लाइडिङ पाइलटहरू आइसक्नु भएको छ र 15जना जजहरू हामी माझ हुनुहुन्छ। यसमा तपाईँलाई जानकारी दिनु पर्दाखेरि छिमेकी राष्ट्र नेपालबाट हाम्रो जजदेखि लिएर पाइलटहरू हुनुहुन्छ भने हाम्रै भारतको विभिन्न राज्यहरूबाट पनि हामी माझ प्याराग्लाइडिङ पाइलटहरू हुनुहुन्छ। र यो किन गरेको भन्दाखेरि सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ है, गरी खाने युवाहरूलाई अगाडि बढाउनको लागि यो टुरिज्म सिक्किमको एउटा मूलभूत आधार भएर गइरहेको छ। त्यसले गर्दा चाहिँ अब रिनोक निर्वाचन क्षेत्रमा पनि टुरिज्ममा चाहिँ एउटा एडभेन्चर टुरिज्मको हब बनाउने जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको योजना छ, त्यसलाई चाहिँ हामी रिनाक पर्यटन विकास समितिले हामी अगाडि बढाइरहेको छौँ। र यसमा तपाईँको भर्खरै मात्र धेरैवटा एडभेन्चर एक्टिभिटी रिनोकमा भएको छ भनेदेखि लिएर आज चाहिँ यो प्याराग्लाइडिङको समापन कार्यक्रम हो। यसकारण हामी रिनाक निर्वाचन क्षेत्र टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट तपाईँहरू सबैलाई आजको प्रोग्राम भव्य अनि सभ्य रूपमा समापन गर्नको निम्ति तपाईँहरू सबै उपस्थित जनाइदिनु हुन भनी म सम्पूर्णलाई हार्दिक निमन्त्रणा अनि अथवा धन्यवाद दिन चाहन्छु। आजको मेन प्रोग्राम चाहिँ तपाईँको प्याराग्लाइडिङ एक्युरेसी च्याम्पियनसिप हो। हाम्रो 2 दिनको च्याम्पियनसिप भएको छ। यसमा फर्स्ट, सेकेन्ड, थर्ड है, विनर, रनर अपको हाम्रो यहाँ प्राइज डिस्ट्रिब्युसन हुनेछ है। यसरी नै ग्रुप वाइज पनि हामी फर्स्ट, सेकेन्ड, थर्ड हामीले बनाएका छौँ। र आज उहाँहरू हिजो नै उहाँहरूको तपाईँको यो च्याम्पियनसिप सकिएको छ भने आज चाहिँ केवल फन फ्लाइ मात्रै हुनेछ है। आज च्याम्पियनसिप कुनै हुने छैन, खालि फन फ्लाइ आकाशमा उहाँहरू उडान भर्नेछन् अनि हामीलाई मन्त्रमुग्ध एकदम हामीलाई खुसी उहाँहरूले दिनुहुनेछ। प्याराग्लाइडिङको एउटा उहाँहरूले हामीलाई खुसी दिनुहुनेछ भने आज चाहिँ हाम्रो समापन कार्यक्रम हो। अनि हामीले उहाँहरूलाई सम्मान स्वरूप रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट with tourism and civil aviation डिपार्टमेन्टको तर्फबाट उहाँहरूलाई हामी सम्मान स्वरूप ट्रफी दिएर हामी सम्मान गर्नेछौँ। किन गरेको भन्दा चाहिँ सिल्क रुटले गर्दा हाम्रो सिल्क रुटमा धेरै पर्यटनहरू आउने गर्छ। सिल्क रुट एउटा ब्रान्ड हो हाम्रो है। त्यसले गर्दा यहाँ तपाईँलाई भन्नु नै पर्दा सिल्क रुटको लागि आज टुरिस्टहरू तपाईँको लाभा, लोले, सेलेरी गाउँ उहाँहरू टुरिस्ट बसेर आज सिल्क रुट धाउँदैछन् भने अब हामीले चाहिँ सम्माननीय मुख्यमन्त्रीको योजना छ अम्बा, ताजा, तपाईँको रोडाथाङ, रिनोक, रेसी है, यो जग्गाहरू बसेर नि पर्यटनहरू चाहिँ त्यो सिल्क रुटपट्टि गन्तव्यपट्टि जान सकुन् भनेर चाहिँ हामीले गाउँ गाउँमा होमस्टेहरू जसको घरहरू बिल्डिङहरू छ उनीहरूलाई चाहिँ आफ्नै रुम पनि, उहाँ बिल्डिङ थुप्रो छ गाउँमा, तर हामीले सेपरेट रुम दुईवटा टोयलेट बनाउन लाएर उहाँहरूले होमस्टे पनि डेभलप गर्नुहुँदैछ। रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटी सम्माननीय मुख्यमन्त्रीको निर्देशमा हामीले उहाँहरूलाई ट्रेनिङ पनि दिइसकेका छौँ। र हाम्रो अहिलेको रिनाक निर्वाचन क्षेत्रको जनसाधारणहरू, होमस्टे स्टेक होल्डरहरू जो इच्छुक छन् टुरिज्म राख्ने, उहाँहरू सक्षम भएका छन्। र अब प्याराग्लाइडिङले चाहिँ हाम्रो पर्यटनको एउटा बढावा भइरहेको छ। हाम्रो यहाँ तपाईँको होमस्टे भयो है, रेस्टुरेन्ट भयो, फास्टफुड भयो, यहाँको दोकानहरू सबै उत्साहित छन्, किनभने यहाँको बजार भाउ बिक्री हुनेछ है, बढ्नेछ, यहाँको तपाईँको जमिनको भाउ बढेर जानेछ। यो चाहिँ एउटा सम्माननीय मुख्यमन्त्री अनि हाम्रै क्षेत्र विधायकको परिकल्पनाले गर्दा आज रिनाक पर्यटन विकास समिति हामी निरन्तर रूपमा लागिरहेको छौँ। यसमा तपाईँको हाम्रो रेजिस्ट्रेसन चाहिँ 80जनाले गरेको छ, हामीले लिमिटेड सिट 80जना गरेछौँ। यसमा केही तलमाथि हुनसक्छ है, कति कुराले गर्दा उहाँहरू कतिजना आउनु सक्नु भएको हुन नसक्छ, तर हाम्रोमा अहिले जानकारी अनुसार चाहिँ 62जनाले चाहिँ फ्लाइ गरिसकेको छ।
कहाँ कहाँबाट छ त?
नेपाल, छिमेकी राष्ट्र नेपाल अनि भारतको विभिन्न राज्यहरूबाट आउनुभएको छ।
यहाँ लोकल्स पनि हुनुहुन्छ?
लोकल हुन्छ, हाम्रो सिक्किमको धेरै लोकलहरू फ्लाइङ गर्नुहुन्छ, कालिम्पोङबाट हुनुहुन्छ है, हाम्रो दार्जिलिङ कालिम्पोङबाट लेह लद्दाखदेखि लिएर हाम्रो सबैजना हुन्छ। सिक्किमको चाहिँ विशेष गरेर तपाईँको जजेसहरूमा उहाँहरू पार्टिसिपेट जनाउनु भएको छ, किनभने सिक्किमकै यो भव्य प्रोग्राम भएकोले जजेसको लागि हामीले उहाँलाई छानेका छौँ। मानिसको एकदमै उत्साह छ। मानिस त तपाईँहरू यहाँ यो हामी प्याराग्लाइडिङ स्पोर्ट तपाईँलाई भन्नु नै पर्दा प्याराग्लाइडिङ स्पोर्ट बनाउनको लागि कुनै सरकारी सहयोग बिना सहयोग हाम्रो हेल्पिङ ह्यान्डले आज सबै गाउँलेहरू अगाडि आएर कसैले जेसिबी दिनुभयो, कसैले यहाँ श्रमदान गर्नुभयो, कसैले यहाँ खाजा खुवाउनु भयो। यस्तो विभिन्न सहयोगले गर्दा नै आज यो स्पोर्ट तयारी भएको छ। अब सरकारको नजरमा परेको छ। आज सम्माननीय मुख्यमन्त्री स्वयं आउनुहुँदैछ, उहाँलाई हामी डिमान्ड चढाउँछौँ। हाम्रो इच्छा छ प्याराग्लाइडिङ इन्स्टिट्युट अफ सिक्किम चाहिँ यहाँ रिनोकलाई हामी सम्माननीय मुख्यमन्त्री डिमान्ड गर्नेवाला छौँ। अवश्य हामी पाउनेछौँ। भोलिको भविष्य चाहिँ यो चाहिँ एकदम सुन्दर निर्माण भएर जानेछ।